फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब यस्तो विषयमा कुराकानी हुँदैछ, त्यो विषयमा के कुराकानी हुँदैछ, हाम्रो बाले कसलाई बोलाएर ल्याउनु भएको छ भन्ने कुरो मलाई थाहा छैन। ए बा, जहिले पनि मैले किन भनिदिनु पर्ने, तपाईँ आफै भन्नुहोस् ल।
ओहो, तैँले नबताए पनि मैले बताइहाल्छु के को आउनुभएको छ आज भन्ने कुरो। आज आमा आउनुभएको छ, हामी सबैको आमा आउनुभएको छ। मुख्य आमा आउने चाहिँ महाशिवरात्रिमा, तर आमाभित्रको आमा आउनुभएको छ आज। उहाँसँग गफ गर्छु म। ल नमस्कार है, नमस्कार।
नमस्कार।
आमा भनेर अब एकदम चिनिनु पऱ्यो के त,
हो,
कस्तो लाग्दो रहेछ?
खुसी लाग्छ नि मलाई। दिदी भनेर चिनिरहनेहरूले अहिले आमा भनेर चिन्दाखेरि झन् खुसी लाग्छ।
खुसी खुसी लाग्छ। यसो ऐना हेर्दाखेरि अलि कस्तो लाग्छ कि त्यस्तो लाग्दैन?
लाग्दैन, लाग्दैन।
नानीलाई त अब त्यो पहिला पहिला फिल्ममा नाचेको देखेको, त्यो पुरानो पुरानो चाहिँ फिल्महरूमा चाहिँ हिरोनी भनौँ न त्यति बेला चाहिँ होइन त।
हजुर,
अब त्यति बेला नि नानी त हिरोनी होइन, कलाकारै हो, एकदम कलाकार हो।
म होइन, म कलाकार मात्रै, एकदम म कलाकार। कलाकार जुनसुकै पात्रलाई पनि निर्वाह गर्ने कोसिस गर्ने
अब सबभन्दा पहिला चाहिँ कुन हरे फिल्म हजुरको?
मेरो विश्वास हो।
विश्वास।
विश्वास, चेतन कार्कीको विश्वास, उहाँले निर्देशन गर्नुभएको। त्यसमा मेरो 3 मिनटको गीत थियो, बाछी भन्छ बाबा, बाखेरीले ब्या, म त भन्छु मा भन्ने थियो। गोपाल योन्जन दाईको सङ्गीत, चेतन दाईले लेख्नु भएको, बिमला राईको स्वर। त्यो 3 मिनटको गीतमा केटाकेटीहरूसँग नाच्दै गाउँदै म स्क्रिनमा देखिन्छु। मुस्किलले 3 मिनट देख्दाखेरि दर्शकले 3 घन्टाको फिल्ममा मलाई त्यो 3 मिनट पनि यति मन पराइदिनु भयो कि आजसम्म म यो क्षेत्रमा लागिरहन सकेको छु।
आहा, भनेपछि यो त ठुलो चाहिँ अरूको लागि पनि ठुलो एउटा हुन्छ नि। ए त्यो र त्यस्तैमा साना त जान्न भनेर कतिले होइन
होइन होइन, त्यस्तो हुँदैन। कामको डेप्थ हेर्नुपर्छ, लामो छोटो भन्ने हुँदैन, गहिराइ चाहिँ हुनुपर्छ।
हो। हो, एकदम राम्रो। नानी त त्योभन्दा त्यो यो नृत्य चाहिँ पहिलेदेखि हो?
नृत्य मेरो पहिला, म 10 वर्षको उमेरदेखि रङ्गमञ्चमा उत्रेँ।
बाबा, यो के भन्छ, यो नृत्य यो काठमाडौँमै सिक्नु भएको कि?
मैले काठमाडौँमै सिकेको। मेरो गुरु राजपाल थापा हो। अनि मैले नृत्य मृगेन्द्र सरसँग पनि सिकेँ, भरतनाट्यम, कथक मलाई राजपाल थापाले सिकाउनु भयो। लोकनृत्यहरू मैले विभिन्न व्यक्तिहरूसँग सिकेँ होइन, क्षेत्र गुरुङहरू, पूर्ण नेपालीहरू, बुद्धि परियार थाहा छ
अब सुनेको छु यो चाहिँ।
उहाँहरू सँगसँगै नाचेँ पनि म होइन। अनि मेरो पहिलो गुरु चाहिँ राजपाल थापा हुनुहुन्छ। म पहिला नाचेँ, नाचमै पढेँ, नाचमै अगाडि बढेँ, अभिनय गर्दै आएँ, हिँडिरहेको छु, अब कहाँसम्म पुग्छ।
अब यो आमाको कुराभन्दा अगाडि मलाई यो जान्न मन लागेर कि अब तपाईँले जस्तो नृत्य र अब पर्दामा अथवा चाहिँ रङ्गमञ्चमा अभिनय गर्ने, यी दुईटाको सम्बन्ध कस्तो लाग्छ?
प्लिज। हजुर, मेरो नृत्यबाट मेरो जन्म भयो। नृत्यसँगै टुवासिएको नङ र मासु जस्तो जोडिएको भाव प्रस्तुत गर्नुपर्छ। नृत्य पनि भावविहीन त हुँदैन नि।
हो,
अनि त्यो एक्सप्रेसन, भाव फिल गर्ने चिजहरूले चाहिँ मलाई झन् नजिक बनायो। अनि गोपाल योन्जन सरले के भन्नु भने तिमी भाव नृत्यहरू गर भन्नुभयो। अनि म स्टोरी टेलिङ गर्थेँ नृत्यमा, त्यसले गर्दा म ड्रामाहरू गर्न थालेँ। हुन त फेरि मैले पहिलोचोटि हास्य ड्रामा गरेको, हास्य कमेडी भन्ने थियो, प्रहसन भन्ने थियो, हाडा एन्ड पाल भनेर मेरो गुरु राजपाल थापा र हाडा, ध्रुव हाडा, उहाँ चाहिँ अहिले भक्तपुरमा बस्नुहुन्छ, उहाँहरूसँग कमेडी ड्रामा गरेँ मैले पहिलो फर्स्ट टाइम।
ये
त्यसपछि एक दुईवटा गरेँ, त्यसपछि चाहिँ मैले अरू अरू गरेँ। अहिले मैले कमेडी ड्रामा गर्छु भन्दा तपाईँलाई ए भने जस्तै मेरो दर्शकलाई पनि ए नै लाग्छ, देख्नेलाई त थाहा छ, नदेख्नेलाई चाहिँ ए जस्तै लाग्छ।
हो। अब एउटा खेल्न पऱ्यो नि त कमेडी।
मलाई सुहाउने चाहियो,
हो, सुहाउने नसुहाउने त गर्ने कुरो भएन।
मलाई सुहाउनु पर्यो, मैले गर्न सक्ने हुनु पर्यो।
ल ठिक छ। अब यहाँ आयो अन्त आमा, अब महाशिवरात्रि अन्त एकदम यो पनि पवित्र दिन, पवित्र शब्द आमा होइन, दिनमा चाहिँ आमा चाहिँ रिलिज हुँदैछ।
नाट्येश्वरको दिनमा जन्म।
अलि अस्ति नै मैले दिपेन्द्र बाबुसँग नै कुराकानी गरेँ निर्देशकसँग, उहाँले नै भन्नुभएको थियो कतिपय अवस्थामा चाहिँ मैले कट भन्न नि बिर्सन्थेँ भनेर भन्नुहुन्थ्यो कि त्यो।
हजुर, दिपेनजीको काम गराइ चाहिँ मैले हेरेको थिएँ र सँगै काम गर्ने मौका पाएँ। साँच्चै नै उहाँसँग त्यो जुन क्वालिटी छ नि, हाम्रो डाइरेक्टरहरू जस्तो छिरिङ भयो, ज्ञानेन्द्र भाइ भयो, थुप्रै हुनुहुन्छ उहाँहरूसँग यस्तो राम्रो क्वालिटी छ क्या, त्यो क्वालिटीलाई मेन्टेन गर्दै गयो भने हामी पनि विश्वमा अगाडि बढ्न सक्छौँ। र त्यो क्वालिटी मैले हाम्रो दिपेन भाइसँग पाएँ।
अब यो आमा चाहिँ भनौँ न सुरुमा त सूर्यमाला नानी खेल्ने भन्ने कुरो भएरै भएको थियो, त्यसपछि उहाँ चाहिँ उता कता जानुपर्ने भयो भन्ने हिसाबले
हजुर हजुर हजुर, यसो भयो। सूर्यमालाजी एकदमै राम्रो कलाकार, उहाँले आमाको लागि आफूलाई पुरा तयारी पनि गरिसक्नु भएको थियो, वर्कसपहरू पनि भइसकेको थियो। तर पारिवारिक उसमा उहाँलाई उहाँको बुहारीको डेलिभरी अलि अगाडि हुने भयो कि त्यस्तै प्रब्लम आएर उहाँ चाहिँ युएस जानुपर्ने भयो। उहाँ युएस गएर हजुरआमा हुनुभयो, मिथिला शर्मा चाहिँ यहाँ आमा भयो।
त्यो पनि फेरि यसमा फेरि सुटिङको टाइम फिक्स भएन नि त, होइन त?
यो त फेरि कस्तो भयो भने सायद त्यो टक्क यत्तिकै दिनमा सक्छ भने सूर्यजीले पनि गर्नु भ्याउनुहुन्थ्यो होला, तर अब यो चाहिँ पानी कुर्नुपर्ने र यो कथावस्तुलाई चाहिँ कुनै पनि हालतमा कम्प्रोमाइज नगर्ने निर्देशकको जुन एउटा सोच छ त्यसलाई चाहिँ म सल्युट गर्छु, किनभने त्यो सोच नल्याइकन त अगाडि प्रोजेक्ट सफल हुन सक्दैन नि। त्यसले गर्दाखेरि त्यो समयको पाबन्दीले गर्दा उहाँले जानुपर्ने भयो, अनि उहाँ जानुभयो अनि म आइपरेँ।
अब यो आमाको सुटिङ त एकदम भनौँ न चाहिँ अब पानी परे बेला गर्ने होइन त। अब नानी पनि हामीले टेलरमा हेरे अनुसार चाहिँ दुःख पाएर कता कता बाटातिर हिँडेको के गरेको हिँडेको होइन त। अब यसमा त त्यो टल्काउने सल्काउने बोक्ने कुरो पनि भएन होला पक्कै सुटिङमा। यो कति मान्छे त झुक्के पनि होला नि सुटिङ भएको हो कि होइन, मिथिला शर्मा त लौ कसरी हिँड्यो भन्ने त्यस्तो भयो घटना।
एउटा तपाईँले एकदमै राम्रो कुरा भन्नुभयो। चाबेलको चोकमा हामी त्यहाँ, किनभने त्यहाँ खाल्टो थियो अनि त्यो गाडीहरू हिँड्दा झ्याम्म पानीले हानेको चाहिन्छ भन्ने भएर हामी त्यो चाबेलको बाटोमा हामी सुटिङ गर्दै थियौँ। अनि म फङ फङ हिँडिसकेपछि बौद्धबाट आएको 3-4 जना बहिनीहरूले झन्डै मलाई समात्नु भएछ, किनभने लौ के भएछ भनेर मलाई समात्नलाई आउनलाई रेडी हुनुभएको थियो। अनि त्यो कट भनेपछि म निस्केर यता लौ न हामी त तपाईँलाई समात्न आएको, गाडीले खिच्छ भनेर उहाँहरू कहाँ जान लाग्नु भएको रहेछ, हतार हतार गाडीबाट ओर्लेर मलाई समाउन आउन रेडी हुनुभएको थियो।
ए
मतलब थाहै भएन कतिलाई त्यस्तो चाहिँ
ल यो कुरा पनि जान्न पाइयो। यस्ता घटनाहरू जीवनमा हुँदा रहेछन् कि
हुन्छ। हुन्छ, सुटिङमा विभिन्न किसिमको घटनाहरू घट्छ
त्यो छ। अब यो आमामा चाहिँ स्क्रिप्टको कुरा गरौँ है त। किन भन्दाखेरि एउटा चाहिँ पशुपति प्रसाद उहाँले चाहिँ जुन आफूले लेखेर चाहिँ बनाउनु भयो त्यसको छाप एकदम दर्शकमा छ।
छ,
अब त्योभन्दा चाहिँ बढी आमाबाट चाहिँ मान्छेले अपेक्षा गरिराखेका छन् कि जस्तो लाग्छ।
गरेको छ, एकदमै अपेक्षा गरेको छ। पशुपति प्रसादले दिपेन्द्र के खनाल भनेर प्रत्येक दर्शकको मुटुमा राखेको छ होइन।
हो
यो फिल्म भनेको स्टारले चल्ने फिल्म होइन, विषयवस्तु, निर्देशक र कलाकार र टेक्निसियन्स, प्रडक्सन, यो समूहको एउटा टिम वर्कले चल्ने फिल्म हो।
होइन? हो
फर्स्टमा स्टार भन्नु नै डाइरेक्टर हो।
हो, त्यही त। अब यो एकदम आशा गरिरहेका छन्। यो जब पहिलोचोटि स्क्रिप्ट पाउनुभयो होइन त, एकैचोटि पढेर भ्याउनु भयो कि के गर्नुभयो?
यस्तो भयो, म र बाहिर जाँदै थिएँ अनि शङ्कर भाइले बोलाउनु भयो अफिसमा। म गएर कुरा गरेँ, म पहिला कथाहरू के पनि सुन्दिनँ, म तुरुन्तै जोइन गर्न सक्दिनँ, 2 हप्तापछि मेरो अरू गरिरहेको कामहरूको बिट मार्छु, त्यसपछि हुन्छ भन्यो भने म कथा सुन्छु, तपाईँहरू डिसिजन गर्नुहोस् अनि मात्र मलाई भन्नुहोस् भनेर म हिँडेँ त्यहाँबाट अफिसबाट।
अँ अँ
हिँडिसकेपछि आधी बाटोमा पुग्दा पुग्दै दिदी हामी पर्खिन्छौँ तपाईँलाई 2 हप्ता भनेपछि ल मलाई त्यसो स्क्रिप्ट पठाइदिनुहोस् भने। अनि शङ्कर भाइले स्क्रिप्ट दिनुभयो। म मेरो आरती गरिन्छ नि साँझमा, आरती गरेर ठक्क बसेर म स्क्रिप्ट पढेँ।
अँ
मेरो डिनर खामुन्जेलसम्म मैले एकचोटि स्क्रिप्ट पढिसकेँ। म एकछिन सोचेँ, साँच्चै म गर्न लागेको छु त यो भूमिका? अनि फेरि डिनर खाएँ अनि फेरि म पढेँ। एकै दिनमा मैले 2 चोटि पढेँ। र म सुटिङ जोइन गर्न जाँदाखेरि सम्म पनि मलाई आफैलाई विश्वास लागेको थिएन कि यो चलचित्रमा म आइपुगेको छु भनेर। तर एउटा कुरा चाहिँ पक्कै हो, नेपालमा आमा बन्दैछ भन्ने कुरा मैले सुनिरहेको थिएँ होइन।
अँ
त्यो आमा भन्ने शब्दले मलाई कलाकारहरू फिक्स नहुँदाखेरि चाहिँ कता कता आश चाहिँ जगाएको थियो,
हो,
कता कता कानमा पर्दा आश त पक्कै पनि जोसुकै कलाकारलाई पनि यो भूमिका गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो, कता कता आश जगाएको थियो। तर होइन, सूर्यमालाजीले गर्दै हुनुहुन्छ भने त she is the great artist, मलाई थाहा छ उहाँको राम्रो कमब्याक हुने भयो भन्ने थिएँ। उहाँको ब्याड लक, सूर्यमालाजीले गर्नुभयो भए अझै राम्रो हुन्थ्यो होला।
ओहो, ल यो एकदम अन्त अब के भन्ने, अब आफ्नो आफ्नो ठाउँमा छ, उसले गरे भए उसले गरे भए भन्दा नि अब हजुर आइसक्नु भएको छ, हामीले त यसैलाई टेलर हेरेर हामीले मन पराइसकेको छौँ हामीले चाहिँ, होइन त? दर्शकहरूले मन पराउनु भएको छ। त्यहाँ तल टेलरको चाहिँ तल हुन्छ नि लेख्ने यस्तो के ए सब प्रतीक्षामा छन्।
हजुर,
यो आफू यसले चाहिँ अब एकचोटि दर्शकले हेरिसकेपछि यसले अर्कोलाई हेर्न जान बाध्य बनाउँछ। मलाई सबभन्दा राम्रो अस्ति दिपेन्द्र बाबुले भने चाहिँ आमासँग एक दिन भन्नुभयो नि, हामीले त फिल्म हेर्न जाने त साथीभाइ छ होइन त, यो त आमासँग।
आमासँग, आमैसँग जाने कस्तो हुन्छ भने त्यो चलचित्रमा आमा र छोरी सँगसँगै छ र पनि कति कुराहरू मन खोलेर भनेको छैन, तर पनि बुझिन्छ।
ल
हामी हाम्रो परिवारमा पनि आफ्नो परिवारमा आमासँग भन्न नसकेका र आमाले व्यक्त गर्न नसकेका कुराहरू पनि आमालाई लिएर आमैसँग हेर्न जस्तो आमा आमा आमासँग एक दिन दिपेनजीले एकदमै राम्रो कुरा भन्नुभएको हो। यदि परिवारै जानुभयो भने त झन् राम्रो।
हो, परिवार त जानै पर्यो। अब यो ठ्याक्कै यो आमाकै प्रसङ्गमा हजुरले आमासँग चाहिँ कहिले फिल्म हेर्नु भएको छ आफ्नो?
मैले धेरैचोटि हेरेको छु, तर अहिले म चाहेर पनि मेरो आमालाई लान सक्दिनँ, किनभने मेरो मुवाको स्वर्गीय भइसक्या भएर मैले चाहेर पनि लान सक्दिनँ।
हो हो,
सायद यो आमा चलचित्र मैले मेरो आमालाई देखाउनु पाएको भए
अझै राम्रो हुन्थ्यो।
अझै राम्रो हुन्थ्यो।
मैले पनि, मेरो पनि त्यस्तै भयो ठ्याक्कै हजुरको जस्तै, होइन त? यो एकदम राम्रो। त्यही भएर चाहिँ यो परिवारसँग बसेर
तर मेरो आमा जस्ती दिदी छिन् नि, आमा जस्ती दिदीलाई चाहिँ लिएर म जान्छु, मधुरिका शर्मा।
के नाम हो उहाँको? ए कस्तो मिठो नाम के उहाँको पनि, मधुरिका भनेपछि एकदम एकदम यो
मेरो आमा पनि हो, दिदी पनि हो, साथी पनि हो, र म आमा जस्ती दिदीलाई लिएर जान्छु।
आहा आहा साह्रै राम्रो कुरो यो छ। अब यहाँ कुराकानी गरौँ अरू कलाकारहरू जो आमामा थुप्रै जोडिनु भएको छ होला।
थुप्रै हुनुहुन्छ, सुरक्षाजी हुनुहुन्छ, सरिताजी हुनुहुन्छ, थुप्रै कलाकार, टिका दाई हुनुहुन्छ, देशभक्त दाई हुनुहुन्छ।
हो, अब यसमा चाहिँ अब कतिजना छ त पहिला काम गरिसक्नु भएको थियो, सुरक्षासँग भएको थियो पहिला काम?
हजुर हजुर, सुरक्षाको फर्स्ट फिल्म नै मसँग, अझै पनि भन्ने, हजुर, सुरक्षाले पहिलो फिल्म नै मसँग काम गरे
ए ए अझै पनि हो, ए अझै पनि भनेर त्यही अझै पनिले गर्दाखेरि आमासम्म ल्यायो अरे।
ल्याए। उसँग मैले यो थर्ड प्रोजेक्ट हो यो आमा। सुस्केरा पनि सुरक्षा र मसँगै स्क्रिनमा चाहिँ सँगै आउँदैनौँ सुस्केरामा, तर एउटै प्रोजेक्टमा थियौँ।
ए
तर अझै पनि मात्र ऊ र म धेरैचोटि
ए त्यो भएपछि एउटा त त्यो पनि भयो, फेरि सुरक्षा नानीको पनि अहिले चाहिँ यताउति सबै आइरहेछ।
होइन, एकदमै राम्रो कलाकार सुरक्षा, एकदम हतार नभएको, राम्रो कामको खोजीमा र राम्रो काममा धेरै दिनसम्म मक्ख भएर बस्न सक्ने मान्छे, डुबेर बस्न सक्ने कलाकार।
हो त्यो एउटा उहाँ मण्डला थिएटरमा नाटक पनि खेल्नुभयो नि त, म गएको थिएँ, क्लेसा भन्ने।
उहाँ हजुर हजुर
क्लेसा भन्ने अब हाम्रो त यो योगमायाको बेला नि हेर्न पाइयो, खुसी लाग्यो नि त, त्यति बेला नि भेट्न पाइयो।
हजुर, एकमा
यही छ। अब यसो यसो गर्दा गर्दै अब आमाको विषयमा चाहिँ अब यो कुराकानी भयो, मुख्य त यही त हो नि होइन त। धेरै टाइम बोल्न पनि नपाइने, फिल्म जस्तै के, फिल्म पनि एउटा समय हुन्छ नि त, मन परेर नि लामो जान पाइन्न नि, यो हाम्रो पनि त्यही हो कि ठ्याक्कै।
हजुर हजुर हजुर, पाइँदैन। तर जस्तो सुकै जेसुकै भए पनि तपाईँले मेरो प्रोजेक्ट आमालाई सम्झिएर र मेरा मनका कुराहरू मेरो दर्शकहरूसँग राख्ने जुन मौका दिनुभयो, हिमालय टेलिभिजन लगायत तपाईँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै के भन्छु भने, जसरी म मेरी दिदी आमा जस्ती दिदीलाई लिएर जाँदैछु, त्यस्तै आमा नभए पनि आमाका भाव बोकेका थुप्रै आमाहरू हुनुहुन्छ, उनीहरूलाई लिएर फिल्म हेर्न जानुपर्छ।
आमासँग एक दिन आमा होइन त, शिवरात्रिको दिन ल एकदम जय होस् नि त, शुभकामना सबै छ है त।
हस्, धन्यवाद, धन्यवाद,
अब पछि फेरि भेटेर अर्को विषयमा कुराकानी गरौँ ल।
पक्कै पनि। हस् हस्, धन्यवाद।
ल हुन्छ।